हिउँदको कथा, the winter tail. सिसिलियाका राजा लियोन्टिस र बोहेमियाका राजा पोलिक्सनिस केटाकेटीदेखिकै साथी थिए। दुवैको शिक्षा दीक्षा सँगसँगै भएको थियो। त्यसैकारण यी दुईमा धेरै मिल्ती थियो। जवान भइसकेपछि दुवैजनालाई छुट्टा छुट्टै देशमा स्वतन्त्र रूपमा राजकीय जीवन बिताउनु पर्यो। जे भए पनि दुईजनाबीच आपसी चिठी पत्र र दूतहरूका माध्यमबाट सम्बन्ध निरन्तर राम्रो बनिरह्यो। दुवै साथीहरू प्राय एकअर्काको देशमा आतेजाते गर्ने र आतिथ्यको आनन्द उठाइरहेका थिए। यसै क्रममा एकपटक बोहेमियाका राजा सिसिलिया आइपुगे र धेरै दिनसम्म त्यहाँ रोकिए। जब उनले स्वदेश फर्किने इच्छा व्यक्त गरे अनि लियोन्टिजले उनलाई अरू एक हप्ता रोकिन आग्रह गरे। तर जब पोलिक्सनिज घर जानका लागि बेचैन भएका थिए, उनले आफ्नो साथीसँग भने, राजाको अनुपस्थितिमा राज्यमा कुनै यस्तो घटना घट्न सक्छ जसबाट पछि धेरै दुःख हुन सक्छ। म अब अरू थप भार पार्न चाहन्न। जब साथीले लियोन्टिजको कुरा मान्न इन्कार गरे अनि त्यसबाट दुखी हुँदै रानी हार्मियोनलाई मनाउनका लागि भने। रानीले पाहुनासँग भनिन्, मेरा श्रीमान तपाईँ कहाँ गएर एक महिनासम्म पाहुना लाग्नेछन्। म तपाईँलाई एक हप्ता मात्र रोकिनका लागि भनिरहेछु। यिनीहरूमा यति धेरै आत्मीय सम्बन्ध थियो कि बोहेमियाका राजाले इन्कार गरेपछि रानीले उनीसँग भनिन्, त्यसो भए म तपाईँलाई एक हप्तासम्म बन्दी बनाएर राख्छु। भन्नुहोस्, अब तपाईँ बन्दी भएर बस्न चाहनुहुन्छ कि पाहुना? तपाईँ जसरी बस्न चाहनुहुन्छ त्यो तपाईँको इच्छाअनुसार नै हुन्छ, तर तपाईँ बस्नु चाहिँ पर्छ। रानीका त्यस किसिमका शब्दहरूबाट हार खाएर बोहेमियाका राजाले एक हप्तासम्म उनको आतिथ्य स्वीकार गरे। कुराकानीको सिलसिलामा रानी पोलिक्सनिजले सोधिन्, तपाईँहरू दुईजना केटाकेटीमा कसरी बस्नुहुन्थ्यो? उनले जवाफ दिए, हामीहरूको दिन रमाइलो गरेर खेल खेलेर आनन्दसँग बित्थ्यो। हामी दुईजनाले पछुताउनु पर्ने त्यस्तो नराम्रो कुनै काम गरेनौँ। हामी भगवानको अगाडि पनि निडर भएर आफूलाई निर्दोष भन्न सक्छौँ। रानीले पोलिक्सनिजको हात समाइन् र भनिन्, त्यति बेला त तपाईँहरूको मनपरी नै त थियो होला नि। ती दुईजनाको आत्मीयता देखेर लियोन्टिजलाई धेरै अचम्म लाग्यो र केही दुःख पनि। उनका लागि त्यो दृश्य सही नसक्नु थियो। उनको मनमा हुने उथलपुथललाई उनकी श्रीमती तथा पाहुना दुवैले अनुभव गरे। सोधपुछको सिलसिलामा सिसिलियाका राजाले बहाना बनाउँदै भने, केही होइन, मेरो छोरा मेमिलियसलाई देखेर म पनि 23 वर्ष अघिको अवस्थामा पुगेको थिएँ। पुरानो कुराको सम्झना भएको थियो। शङ्काको यस मानसिक स्थितिमा उनलाई त्यहीँ छाडेर रानी आफ्नो पाहुनासँगै बगैँचातिर निस्किन्। राजा मनमा दुःख मानिरहेका थिए। उनी यति बेला यति धेरै विचलित भएका थिए कि आफ्नो छोराको अगाडि नै उनले रानीको चरित्रहीनताबारे टिप्पणी गर्न सुरु गरे। उनले भने, छोरा जाऊ, तिमी पनि गएर खेल। तिमी आमा खेलिरहेकी छन्, म पनि खेलिरहेको छु। संसारमा धेरै व्यभिचारिणी नारीहरू छन्, तर उनीहरूका श्रीमानलाई त्यसबारे केही थाहा हुँदैन। उनीहरूका श्रीमान श्रीमतीको सम्बन्ध राम्रै रहेको हुन्छ। त्यस्तो स्थितिमा हजारौँ व्यक्तिहरू फँसेका छन्, तर पनि यस रोगको कुनै औषधि गर्न पाएका हुँदैन। लार्ड क्यामिलो आउनासाथ राजाले छोरालाई त्यहाँबाट हटाइदिए। क्यामिलोले राजालाई भने, बोहेमियाका राजा रानीले आग्रह गरेकाले अरू केही दिन रोकिनेछु। बस राजाले आफ्नो कामका लागि साधना प्रारम्भ गरे। उनले भने, तपाईँ त हाम्रो विश्वासिलो सहयोगी हुनुहुन्छ, तर अब त म देख्दैछु तपाईँले आफ्नो कर्तव्य बिर्सन थाले जस्तै लागिरहेछ, या फेरि मूर्खतावश आँखा चिम्लाउनु भएको हो। हेर्नुभएकै होला, हाम्रा बहुमूल्य धरोहरलाई अरूले नै हडप्ने कोसिस गरिरहेका छन् र तपाईँ यसलाई ठट्टा मान्दै हुनुहुन्छ। क्यामिलोले निकै नरम शब्दमा राजासँग अनुरोध गरे, दर्शक वा मूर्ख भएर कर्तव्यप्रति असावधान रहनु मानव मात्रको ठूलो कमजोरी हो। म थाहा पाउन चाहन्छु कि मैले कर्तव्य पालनको सिलसिलामा कहाँनिर गल्ती गरेँ। राजाले आफ्नी श्रीमतीको चरित्रमाथि शङ्का व्यक्त गरे, तर क्यामिलो रानीप्रति त्यस किसिमबाट दोषारोपण गरेको मान्न तयार थिएनन्। उनले राजासँग भने, यो तपाईँको झुटो आरोप मात्र हो, यस्तो भन्न तपाईँलाई सुहाउँदैन। राजाले रानीको खराब आचरणको उदाहरण दिँदै क्यामिलोलाई बताए, मेरी श्रीमती बोहेमियाका राजासँग चुम्बन गर्छिन्, अँगालोमा बाँधिन्छन्, काने खुसी गरेर कुरा गर्छिन्। के यस प्रकारको हावभाव देखाउँदा हामीले आँखा चिम्लिदिनुपर्छ? मेरा लागि त त्यसो गर्न सम्भव नै हुँदैन। क्यामिलोले उनलाई अनुरोध गरे, रानीप्रति यस्तो शङ्का हुनु धेरै दुर्भाग्यपूर्ण कुरा हो। यसको नतिजा धेरै डरलाग्दो पनि हुन सक्छ। राजाले उनलाई गाली गर्दै भने, मैले कुन दयनीय स्थितिबाट उठेर तपाईँलाई त्यस किसिमको मान मर्यादा दिन पुगेको थिएँ, त्यो त सबै तपाईँले बिर्सिदिनु भएछ। बदलाको भावनाबाट रिसाएका राजा लियोन्टिजले उनको अगाडि एउटा प्रस्ताव राखे। रक्सीको गिलासमा विष मिसाएर बोहेमियाको राजाको काम तमाम गरिदिनु पर्यो। यो काम तपाईँले नै गर्नुपर्छ। राजाप्रति आफ्नो श्रद्धाभक्ति व्यक्त गर्दै क्यामिलोले उत्तर दिए, यो काम मैले उनलाई विष दिएर होइन, बरु यस्तो किसिमको औषधिद्वारा गर्नेछु जसको असर बिस्तारै बिस्तारै मात्र पर्नेछ। फेरि अहिले पनि म रानीको चरित्रमाथि कुनै दोष लगाएको आरोप स्वीकार गर्न सक्दिनँ। उनले राजालाई सल्लाह दिए, बोहेमियाका राजाले रानीलाई दोष लगाउनबाट हट्नुपर्छ, अनि मात्र रानीले पूर्ववत माया प्रेम गर्न थाल्छिन्, अन्यथा प्रजाको झोकमा पर्न बेर छैन। राजाले उनको यो सल्लाहलाई माने अनि क्यामिलोले उनलाई अर्को पनि सल्लाह दिए, रात्रि भोजनको समयमा पोलिक्सनिज र हार्मियोनसँग तपाईँको सम्बन्ध राम्रो भइरहोस्।
जुन काम मलाई दिनुभएको छ त्यो त म पुरा गरी नै हाल्नेछु। उनको त्यस आश्वासनबाट राजा त प्रसन्न भए, तर क्यामिलोको मन त्यस किसिमको घृणित कार्य गर्नका लागि तयार थिएन। उनलाई थाहा थियो थुप्रै मानिसहरूले यस किसिमको हत्याबाट उन्नति गरेका छन्, तर उनी कुनै पनि किसिमको प्रलोभनमा परेर त्यस्तो काम गर्न तयार थिएनन्। उनले सोचे, राजाको रिसबाट बच्नका लागि दरबार छोडेर जानु नै उचित हुनेछ। बोहेमियाका राजामा मानिसको चित्त बुझाइदिन सक्ने विलक्षण शक्ति थियो। एक्लै भेटेर उनले क्यामिलोलाई बताए, राजा लियोन्टिसको व्यवहारमा केही झमेला परेको देखिन्छ भने उनीसँग भर्खर मात्र भेट भएको थियो। यस्तो लाग्छ उनको कुनै प्रिय वस्तु हराएको छ। उनले सरल तरिकाबाट मलाई नमस्कार गरे। आँखा अर्कैतिर फर्काएर उनी हिँडिहाले। उनको अनुहार पनि स्वाभाविक देखिरहेको थिएन। उनले क्यामिलोलाई भने, सम्भवतः तपाईँ यसको कारण थाहा पाउन सक्नुहुन्छ, तर तपाईँमा मलाई बताउन सक्ने यति साहस छैन। यस्तो लाग्छ कि लियोन्टिजमा त्यस किसिमको परिवर्तन आउनुको कारण म स्वयं आफै हुँ। उनको अनुहारको रङ पनि बदलिएको छ। यदि मैले थाहा पाउनुपर्ने डरलाग्दो कुनै कुरा छ भने तपाईँले मलाई छिपाउनु हुँदैन। मलाई सल्लाह दिनुहोस्, त्यसबाट म कसरी बच्न सक्छु? राजाको यस किसिमको अनुनय विनयलाई क्यामिलोले धेरै बेरसम्म रोकिराख्न सकेनन्। उनले राजालाई भनिदिए, राजा लियोन्टिजले मलाई तपाईँको हत्या गर्ने जिम्मा दिएका छन्। आर्मियोनसँग तपाईँको कामुक व्यवहार र सम्बन्ध नै यस हत्याको कारण हो। यो कुरा सुन्दैमा राजा धेरै दुखी भयो। उनले सोचे, यस्तो कुरा सुनेर मानिसहरू मलाई घृणा गर्न थाल्नेछन्। म जता गए पनि मानिसहरू टाढा हुन पुग्छन्, मानौ कुनै नहुने रोग लिएर म आइरहेको छु। क्यामिलोले उनीसँग भने, यो शङ्का कसरी उत्पन्न भयो र यसलाई कसरी हटाउन सकिएला? त्यसका लागि अब पश्चाताप गरेर केही फाइदा छैन। राजाको मनमा यो शङ्काले डेरा जमाएर बसिसकेको छ। बरु अब तपाईँले यही राति सिसिली छाडेर जाँदा नै राम्रो हुन्छ। राजाले उनीप्रति आभार प्रकट गरेर तत्कालै उनीसँगै प्रस्थान गरे। पाहुना राजा र क्यामिलो गइसकेपछि रानी हार्मियोन आफ्नो कोठामा छोरा मेमेलियोसँगै बसेर कथा सुनिरहेकी थिइन्। सुसारेहरू पनि आसपासमै बसिरहेका थिए। यसैबीच राजा लियोन्टिस केही लर्डहरूका साथै लिएर कोठामा आइपुगे। एकजना लर्डले उनलाई सङ्केत गरे। मैले क्यामिलोलाई बोहेमियाका राजासँगै जहाजतिर गइरहेको देखेको थिएँ। क्यामिलोको यस व्यवहारबाट राजा अत्यन्त रिसाएका थिए। उनलाई क्यामिलोप्रति पहिलेदेखि नै शङ्का थियो, किनकि सिसिलीको नोकरीमा आउनुभन्दा अगाडि उनी बोहेमियामा राज्यको कर्मचारी भइसकेका थिए। यस तरिकाबाट उनले राजाको योजनाको भण्डाफोर गरिदिए। राजा पछुताउन थाले। उनीहरू दुवैजना बाहिर निस्केर गए। मैले केही पनि गर्न सकिनँ। रिसको आवेगमा रानीको कोठामा पुग्नासाथ उनले आफ्नो छोरा मेमिलियसलाई हार्मियोनको नजिकबाट हटाएर अर्कै ठाउँमा पठाइदिए र भविष्यमा पनि ती दुईजनालाई एकअर्कासँग भेट नगर्न आदेश दिए। त्यसपछि उनले रानी हार्मियोनलाई खराब चरित्र भएकी भन्दै धिक्कारे। उनले भने, पोलिक्सनिससँग तिम्रो अनुचित सम्बन्ध रहेको छ। रानी छक्क परेकी थिइन्। आखिर राजाको मुखबाट यस्ता कुरा किन निस्किरहेका छन्? रानीले किरिया खाएर भनिन्, राजाको धारणा गलत छ, तर लियोन्टिस यति बेला आफ्नै थिएनन्। उनले कटु वचन लगाउँदै रानीलाई व्यभिचारिणी भनिसकेपछि उनीमाथि दोष लगाउँदै फेरि भने, बोहेमियाका राजा र क्यामिलोलाई भगाउन पनि तिम्रै हात रहेको छ। तिमीलाई त्यो कुरा त थाहा थियो नि। उनी त्यति बेला रानीको कुरा सुन्नका लागि तयार थिएनन्। उनले रानीलाई तुरन्त जेल हाल्ने आदेश दिए र भने, जसले उसको पक्षबाट बहस गर्नेछ ऊ पनि दोषी ठहरिनेछ। रानी आफ्नो सुसारेहरूसहित जेलमा गइन्। उनी त आफूलाई दोषी नभएको ठान्थिन् नै, त्यहाँ उपस्थित अरू मानिसहरू पनि उनलाई निर्दोष नै ठान्थे। उनीहरूले राजासँग अपिल गरे, रानीलाई फिर्ता बोलाउनुहोस्। उनीहरूले पनि, यदि रानी व्यभिचारिणी हुन् भने संसारका सबै नारीहरू त्यस्तै छन्। रानीलाई अनावश्यक सजाय दिएर आफ्नो छोरा र स्वयं आफैलाई पनि दुःखमा नपार्नुहोस्, त्यस्तो अनर्थ नगर्नुहोस्। एकजना लर्डले यहाँसँग भनिदिए कि कलङ्करहित रानीका लागि म आफ्नो ज्यान दिन पनि तयार छु। तर राजाले उनलाई झपार्दै भने, म कसैको उपदेश सुन्न चाहन्न। मैले जे जस्तो गरेँ, देखेँ, सुने र अनुभव गरेँ, त्यसैको आधारमा त्यो सजाय दिएको हुँ। आफ्नो फाइदा बेफाइदाको जिम्मेदार म आफै हुँ। मैले साधारण नागरिकहरूको कुरा सुन्नुभन्दा राम्रो आफ्ना दुई सहयोगी मार्फत डेल्फस स्थित अपोलो गिर्जाघर पठाएर भगवानका बारेमा लेखिएका ग्रन्थ मगाएको छु, ताकि त्यसअनुसार आफ्नो सफाई दिन सकूँ, प्रजाहरूलाई सन्तुष्ट पार्न सकूँ। देववाणीको ग्रन्थ सुनिसकेपछि कि त मलाई शान्ति प्राप्त हुन्छ या अझ बढी शोकमा डुब्न पुग्नेछु। लर्ड एटिगोनसकी श्रीमती पालिनाले जब रानीलाई कारावासको सजाय दिएको कुरा सुनिन् अनि उनी स्तब्ध भइन्। रानीसँग भेट गर्न जब उनी जेल पुगिन् अनि कारागार प्रमुखले असमर्थता प्रकट गरे। उनले रानीसँग भेटघाट गर्नका लागि रानीको सुसारे एमिलिया मार्फत गराइदिन पनि यो शर्तमा तयार भए कि ती दुईजनाबीच कुराकानी हुने समयमा उनी पनि त्यहाँ उपस्थित हुनेछन्। जेलरको अर्को शर्त थियो, पालिनाले आफ्ना सहयोगीलाई त्यहाँबाट हटाइदिनुपर्छ। आउँदा आउँदै एमिलियाले पालिनालाई यो राम्रो खबर सुनाइन् कि समय नपुग्दै रानीले एउटा सुन्दरी कन्यालाई जन्म दिइन्। त्यसबाट रानीलाई अलिकति शान्ति मिलेको छ। पालिनाले सोचिन्, यदि त्यस कन्यालाई राजाको अगाडि उपस्थित गराइदिने हो भने सायद उनको मन पग्लिन्छ होला। रानी कहाँसम्म यो प्रस्ताव पुर्याउनका लागि उनले एमिलियासँग आग्रह गरिन्, मलाई विश्वास गरेर यदि रानीले कन्या सुम्पिदिनु भयो भने म तिनलाई राजाको अगाडि प्रस्तुत गरेर म राजालाई रानीप्रति नरम व्यवहार गर्नका लागि वकालत गर्नेछु। उनले ठानेकी थिइन्, अबोध र बोल्न नसक्ने ती सानी बच्चीदेखि राजा धेरै प्रभावित हुनेछन्। राजा लियोन्टिसको जीवनबाट सुख समाप्त भइसकेको थियो। न त उनलाई राति निन्द्रा पर्थ्यो, न त दिन नै चैनसँग बित्थ्यो। त्यसको कारण थिइन् उनकै व्यभिचारिणी रानी। बोहेमियाका राजा त उनको पन्जाबाट बाहिर गइसकेका थिए, तर उनी ठान्थे रानीलाई कठोर सजाय दिएर केही शान्ति मिल्न सक्छ। आफ्नी आमालाई त्यस किसिमको दुर्व्यवहार भएको देख्दा उनको छोरा मेमेलियस यति मर्माहत थियो कि उसले खानपिन गर्न नै छाड्यो। छोराले यसरी पीर गरेको देख्दा राजा पनि दुखी थिए। यसैबीच राजाकी छोरी लिएर पालिना उनको ढोकामा आइपुगिन्। बाहिर उभिएका लर्डले उनलाई रोके। उनले भने, राजा राति सुत्न सकेका छैनन्, भित्र जान पाइँदैन। पालिनाले उनीसँग भनिन्, यस बालिकाबाट राजालाई राहत मिल्नेछ। यसलाई देखेपछि उनको दुःख भागेर टाढा हुन जान्छ। यस किसिमबाट बिन्ती भाव गरेर उनी भित्र जान चाहन्थिन्। त्यस किसिमको हल्लाखल्ला सुनेर राजा आफै बाहिर आइपुगे। पालिनाले राजासँग निवेदन गरिन्, म तपाईँका बारेमा आवश्यक केही कुरा गर्न आएको छु। राजाले रिसाएर एन्टिगोनसँग भने, यो आइमाईलाई यहाँबाट हटाइदेऊ। पालिनाले भनिन्, म तपाईँकै दासी हुँ। तपाईँलाई राहत दिनका लागि तपाईँकी सती सावित्री जस्ती रानी कहाँबाट आएकी हुँ। कृपया मेरो कुरा सुनिदिनुहोस्। सती सावित्री शब्द सुन्ना साथै राजाको कन्सिरी तात्यो, तर पनि पालिनाले निडर भएर रानी हार्मियोनलाई सती सावित्री भनि नै रहिन्। उनले भनिन्, यदि म लोग्ने मानिस भइदिएको भए झगडा गरेर प्रमाणित गरिदिने थिएँ। उनी सती सावित्री र तपाईँ चाहिँ निकृष्ट चरित्र भएको। राजाले बल प्रयोग गरेर उनलाई त्यहाँबाट हटाउनका लागि आदेश दिए, तर पालिना कहाँ मान्नेवाला थिइन् र। उनले भनिन्, म यहाँबाट आफै निस्केर जान्छु, तर जानुभन्दा अघि म आफ्नो काम अवश्य पनि पुरा गरेरै छाड्छु। उनले राजासँग भनिन्, तपाईँकी सज्जन श्रीमतीले यी कन्यालाई जन्म दिएकी छन्। तपाईँको आशीर्वादका लागि उनले यहाँ पठाइदिएकी छन्। यसो भनेर ती बच्चीलाई उनको अगाडि सुताइदिइन्। कन्यालाई देख्दैमा राजाको रिस झन् चर्को भयो। पालिनालाई राक्षसनी र वेश्या भनेर अपमान गरे। उनले आदेश दिए, यही आइमाईलाई सामुन्नेबाट हटाओ। तर उनी अलिकति पनि डेग चलिन। उनले भनिन्, जस्तो तपाईँ पागल हुनुभएको छ, म पनि त्यस्तै सती सावित्री जस्तै नारी हुँ। मलाई व्यर्थमा गाली गर्दै हुनुहुन्छ। राजाले एन्टिगोनसलाई झपारे, तिमी के हेरेर यहाँ चुप लागेको? यो आइमाईलाई छिट्टै बाहिर निकालिदेऊ। पालिनाले आफ्नो लोग्नेलाई सतर्क गराउँदै भनी, यस केटीलाई हात नलगाउनु, अन्यथा तपाईँको हात सधैँका लागि दोषी हुनेछ। राजाले फेरि एन्टिगोनसलाई झपारेर भने, तिमी आफ्नी श्रीमतीदेखि डराउँछौ। पालिनाले राजासँग भनी, तपाईँ पनि रानीसँग त्यसै गरी डराएको भए त तपाईँका सारा चिन्ता भागिसक्थे र यस बच्चीलाई तपाईँ आफ्नो ठान्न थाल्नुहुन्थ्यो। उनले भने, तपाईँ जस्तो विश्वासघाती यस संसारमा अरू कोही छैन। तपाईँले आफू र आफ्नो परिवारको मान सम्मानप्रति विश्वासघात गर्नुभएको छ। मनका दुर्भावनाहरू टाढा हटाउनका लागि तपाईँ धेरै नै कठोर हुनुभएको छ। उनको त्यो विरोध सुनेर राजा रिसले पागल नै भए। राजाले भने, त्यो कन्या मेरो होइन, त्यो पोलिक्सनिजको हो। लगेर यसलाई पनि उसकी आमासँगै आगोमा फ्याँकिदेऊ। पालिनाले लर्डसँग भनिन्, हेर्नुहोस् न, यो छोरीको सारा अङ्ग प्रत्यङ्ग राजाको जस्तै छ। उसका गाला, नाक, कान, ओठ सबै राजाको जस्तै छ। उसको बाबु लियोन्टिस नै हो, अरू कोही होइन। यो सुन्दैमा राजा आगोमा हालेको माछा जस्तै भयो। उनले भने, यदि यो आइमाईले बोल्न बन्द गरिन भने म अब त्यसलाई फाँसी दिन्छु। अब राजाले उनलाई बाहिर लैजानका लागि फेरि आदेश दिए अनि उनले भने, तपाईँ जस्तो मातिएको र नालायक राजाले त्यसभन्दा अरू के नै पो गर्न सक्छ र? नारीत्वको आवाजबाट उनले राजालाई जवाफ दिइरहेकी थिइन्। अन्तमा राजाले अब पालिनालाई घचेट्न थाले अनि उनले बच्चीलाई त्यहाँ छाडेर बाहिर निस्किन्। उनी जान साथै राजाले उनका श्रीमानलाई गाली गर्न थालिहाले। उनीमाथि आरोप लगाए, भने, तिमी विश्वासघाती हौ, आफ्नी श्रीमतीलाई तिमीले नै उक्साएका हौ र यहाँ पठायौ। उनले एन्टिगोनसलाई आदेश दिए, लगेर त्यस बच्चीलाई आगोमा हालिदेऊ। काम सकिएपछि सब प्रमाण मलाई खबर गर। यदि तिमीले त्यसो गर्दैनौ भने आफै यस बच्चीको टाउको फुटाइदिन्छु। राजा ती बच्चीलाई अवैध सन्तान हो भन्ने ठान्थे। उनलाई बाँच्न दिनु हुँदैन भन्ने ठान्थे। राजा बाहेक अरू सबैजना ती बच्चीका जीवन रक्षक थिए। राजाले अन्तमा एन्टिगोनसलाई आदेश दिए, ती बालिकालाई राज्यभन्दा टाढा लगेर कुनै निर्जन ठाउँमा छोडिदेऊ। आदेश नमानेमा श्रीमान श्रीमती दुवैजना अर्थात् एन्टिगोनस र पालिनाको हत्या हुनेछ। एन्टिगोनसले धेरै दुखी मन पारेर ती बालिकालाई उठाए अनि बच्चीलाई लिएर जङ्गलतिर लागे। राजाको रिस अझ पनि शान्त भएको थिएन। अवैध छोरीको साथै ती बालिकाकी व्यभिचारिणी आमाको समेत उनी अन्त्य गर्न चाहन्थे। फेरि पनि खुल्ला अदालतमा त्यसबारेमा मुद्दा चलाउने व्यवस्था मिलाए। अपोलोबाट खबर लिएर क्लियोमेनस र डियोन नामका पार्षदहरू पहिले नै आइसकेका थिए। ती लर्डहरूलाई विश्वास थियो, लाल मोहर लगाई सिलबन्दी भएका खबरबाट स्थितिमा परिवर्तन आउनेछ, राजामा सुधार हुनेछ, रानी हार्मियोन निर्दोष प्रमाणित हुनेछिन्। तर राजामा त शङ्काको भूत चढेको थियो। देववाणी सुन्नुभन्दा अगाडि नै उनले अदालतको कारबाही सुरु गरिदिए। बन्दीको रूपमा रानीलाई उपस्थित गराइयो। रानीमाथि राजद्रोह गरेको, बोहेमियाका राजासँग अवैध सम्बन्ध राखेको, क्यामिलोसँग रहेर षड्यन्त्र रचेर राजाको हत्या गर्ने, पोलिक्सनिज र क्यामिलोलाई सुरक्षित रूपमा देश बाहिर भगाइदिएको जस्ता आरोप लगाइएको थियो। भगवानलाई साक्षी राखेर रानीले आफू निर्दोष भएको बताइन्। उनले भनिन्, ममाथि राजाले गरेको शङ्का निराधार छ। ममाथि जुन आरोप लागेछ त्यसविरुद्ध बयान दिनका लागि म बाहेक अरू कुनै प्रमाण छैन। म आफूलाई निर्दोष भएको घोषणा गर्दछु। थाहा छैन यस घोषणाको परिणाम कस्तो हुन्छ। उनले भनिन्, राजा उनी स्वयंलाई थाहा छ मेरो अतीत जति नै संयत, पवित्र र विश्वासयोग्य थियो, अहिले यति बेला म त्यति नै दुखी र सङ्कटग्रस्त छु। एउटा राजाकी छोरी, यस राजाकी पत्नी र एउटा राजकुमारीकी आमा आफूलाई निर्दोष प्रमाणित गर्नका लागि आज यस सार्वजनिक सभामा बयान दिइरहेकी छु। म आफ्ना लागि कुनै भिक्षा माग्दिनँ, उनले राजासँग भनिन्। पोलिक्सनिज आउनुभन्दा पहिले तपाईँसँग कस्तो व्यवहार थियो र आज तपाईँको मनमा त्यस्तो धारणा किन आयो? यदि म अलिकति मात्र पनि आफ्नो चरित्रमा विचलित भएको भए यस सभाले मलाई धिक्कार होस्। तर राजामाथि उनका ती कुराले के असर पार्न सक्थ्यो र? रानीले अगाडि बयान दिँदै गइन्, बोहेमियाका राजासँग मेरो प्रेमपूर्ण व्यवहार तपाईँको आदेशको परिणाम हो। केवल शिष्टाचार मात्र थियो, अरू केही होइन। इमान्दार क्यामिलो दरबार छोडेर किन गए त्यो त भगवान नै जानुन्। त्यसबारेमा म पूर्ण रूपमा अनभिज्ञ छु। राजाले उनीमाथि अर्को एउटा आरोप लगाएर भने, तिम्रो छोरीको बाबु पोलिक्सनिज हो। ती बालिकालाई देश बाहिर पठाइसकिएको छ। तिमी झुटा हो। तिम्रा लागि मृत्युदण्डको सजाय बाहेक अरू कुनै सजाय हुँदैन। रानीलाई मृत्यु त यति बेला वरदान जत्तिकै थियो। उनले भनिन्, जब मैले श्रीमानको प्रेम पाउन छोडिसकेको छु, छोरीसँग भेट सजिलोसँग हुँदैन, भर्खर जन्मेकी छोरासँग भेट सजिलोसँग हुँदैन, भर्खर जन्मेकी छोरीलाई निर्जन ठाउँमा सहाराहीन पारेर छोडिएको छ। मलाई व्यभिचारिणी ठहर्याएको छ भने म तपाईँको शङ्कामा बोहेमियाप्रति तपाईँको द्वेषको अनुचित फल भोग्नका लागि तयार छु। मलाई यस कुराको विश्वास छ कि मेरो बाबु रुसका राजा आफ्नी छोरीको यो दुर्दशा हेर्नका लागि बाँचेका होइनन्। उनले भनिन्, मर्नुभन्दा अघि म अपोलोको देववाणी सुन्न चाहन्छु। देववाणी सुन्ने उनको इच्छालाई स्वीकार गरियो। क्लियोमेनस र डियोनले किरिया खाएर भने, हामी डल्फस गएका थियौँ। अपोलोका पादरीद्वारा प्रदान गरेको देववाणी लाल मोहर लगाई बन्द गरेर ल्याएका छौँ। बाटोमा लाल मोहर छाप खोलेर हामीले पढ्न प्रयास गरेनौँ। राजाको आदेशले त्यो कागज खोलियो। देववाणी वाचन भयो। त्यसमा लेखिएको थियो, हार्मियोन चोखी छन्, पोलिक्सनिज पनि निर्दोष छन्, क्यामिलो इमान्दार छन्, लियोन्टिज ईर्ष्यालु र निष्ठुर राजा हुन्। निर्दोष ती बालिका उनकी वास्तविक सन्तान हुन्। जुन शिशुलाई उनले जङ्गलमा छोडेर आएका छन् तिनलाई फेरि फर्काएर नल्याएमा उनी निसन्तान हुनेछन्। तर जसरी प्रेमले मानिसलाई अन्धो बनाएको हुन्छ त्यसै गरी रिसले पनि मानिसलाई पागल बनाइदिन्छ। राजा यति बेला पागल भएका थिए। देववाणीलाई समेत झुटो ठानेर अदालतको कारवाही जारी गरे। यसैबीच एउटा नोकर आएर राजालाई सूचना गर्यो, आमाप्रति तपाईँको दुर्व्यवहार भएका कारण मेमेलियसको ज्यान नै गइसकेछ। यो सुनेपछि रानी बेहोस भइन्। अब बल्ल राजालाई होस आयो। उनले सोचे, अपोलो रिसाएर मेरो अन्यायप्रति प्रहार गर्न सुरु गरे। राजाले देववाणीलाई अवहेलना गरेकाले अपोलोसँग माफी मागे। रानीलाई फेरि अब आफूले माया गर्ने निर्णय गरे। बोहेमियाका राजासँग पनि सरसल्लाह गर्ने इच्छा व्यक्त गरे। क्यामिलोलाई फिर्ता बोलाउने निर्णय गरे। उनलाई बोध भयो, काम सम्पन्न भइसकेपछि क्यामिलोलाई पुरस्कार दिने र आनाकानी गरेमा मृत्युदण्ड दिने कुरा मैले भनेको थिएँ। फेरि पनि उनलाई पोलिक्सनिजले आफ्नो योजनाबारे भनिदिएका थिए। उनले भने, उनी शुद्ध मन भएका मानिस हुन्। उनले भने, मैले पोलिक्सनिजलाई विष खुवाउने जिम्मा उनैमाथि सुम्पेको थिएँ। त्यही खराब कार्य गर्नबाट मुक्ति पाउनका लागि उनी यो देश छोडेर गएका हुन्। राजाको पश्चातापलाई पालिनाले अझ अरू बढाइदिइन्। त्यहाँ उपस्थित पार्षदहरूकै अगाडि उनले निकै नमिठा शब्दहरूले राजाको आलोचना गरेकी थिइन्। उनको ईर्ष्यालु, क्रूर, पाहुनाको हत्या गर्न षड्यन्त्र रच्ने, आफ्नो छोराको मृत्युको कारण आफ्नी अबोध बालिकालाई निर्मम व्यवहार गर्ने र क्यामिलोको चरित्रमाथि आरोप लगाएर दोषी पनि बताइदिइन्। उनले भनिन्, मेरो श्रीमान पनि बेपत्ता भएका छन्। उनले यो पनि भनिदिइन् कि राजाको अत्याचारका कारण सज्जन रानी हार्मियोनले पनि प्राण त्याग गरिन्। उनी मरिसकेकी छन्। उनले राजाको निष्ठुरी व्यवहारको भर्त्सना गरिन्। उनले राजासँग भनिन्, अब तपाईँको जीवनमा पश्चाताप गर्नु बाहेक अरू केही पनि बचेको छैन। त्यही चिन्ताले तपाईँलाई जिन्दगीभर दुखी बनाइराख्दछ। भगवानले पनि अब तपाईँलाई सहायता गर्न सक्दैन। राजासँग अब उनको कुरालाई काट्न सक्ने कुनै ताकत थिएन। उनले भने, म अब त्यही भनाइअनुसार लायक छु। उनले भने, रानी र छोरालाई एउटै चिहानमा गाडिदिनुपर्छ। म दिनौँ गएर उनीहरूको चिहानमा आफ्नो आँसुले जीवनभर सिञ्चन गरिरहनेछु। राजाको पुरै परिवार सकिसकेको थियो, तर ती शिशु अहिलेसम्म पनि जीवित थिइन्। संयोगवश एन्टिगोनसको जहाज बोहेमियाको किनारमा जान लागेको थियो। बच्चीलाई लिएर उनी किनारामा उत्रिन मात्र के लागेका थिए, आकाश डरलाग्दो गरी गर्जन थाल्यो। हुरीको आशंका बढ्न थाल्यो। नाविकले उनलाई सतर्क गराएर भने, यस मरुभूमिमा धेरै अगाडि नजानुहोला, हिंसक जनावरको डर हुन्छ। बच्चीका लागि उनी सोच्न थाले, आमाको अपराधले गर्दा यस अबोध बच्चीलाई यस निर्जन ठाउँमा छोड्नु परिरहेको छ, जहाँ डरलाग्दा वन्य जनावरहरू रहेका छन्। उनले सोचे, यो ठाउँ त यिनै बच्चीका अबोध बाबुको राज्यको भाग हो। उनले ती बालिकालाई त्यहीँ सुताइदिए।
साथमा एउटा थैली पनि राखिदिए। आशीर्वाद दिए, भगवानले तिमीलाई रक्षा गरून् र तिमी रूपवती बन। बच्चीलाई बोलाउँदै उनले भने, गएको राति सपनामा मैले तिम्रो आमा हार्मियोनलाई आफ्नो कोठामा सेतो लुगा लगाएको देखेको थिएँ। उनी धेरै दुखी थिइन्। उनले तिम्रो नाम बच्ची पर्डिटा राखिदिने सल्लाह दिएकी थिइन्। उनले अर्को एउटा भविष्यवाणी गरेकी थिइन्। अबोध बालिकालाई यहाँसम्म छोड्न ल्याएका कारण अब म आफ्नी श्रीमतीको मुख देख्न पाउँदिनँ। पर्डिटासँग बिदा लिएर ऊ हुरी चल्नुभन्दा अगाडि नै जहाज चढ्नका लागि हावाको वेगसरी दौडेर आयो, तर यस अभागीको पछाडिबाट एउटा भालु दौडेर आए बाटोमै उनलाई टुक्रा टुक्रा पारिदियो। जङ्गलमा हिंसक जनावरको उपद्रव साधारण घटना जस्तै हुन्छ। यस क्षेत्रमा पनि निसहाय गोठालाहरू प्रायः आफ्ना पशुहरूलाई जङ्गली जनावरले खाइदिँदा विवश भएर हेरिरहेका हुन्थे। एउटा बुढो गोठालाको चराउन ल्याएका दुईवटा भेडीहरू त्यसै गरी गायब भएका थिए। तिनीहरूलाई खोज्दा खोज्दा उनी त्यस्तो ठाउँ पुगे जहाँ पर्डिटालाई एक्लै छोडेर एन्टिगोनस भागेको थियो। त्यस्ती राम्री सानी बच्चीलाई देखेर बुढो गोठालो धेरै रमायो। उसले बच्चीलाई काखमा लियो। सोच्यो, यो कुनै अवैध महिलाको सन्तान हुनुपर्छ, यहाँ छोडेर गएछ। छोरी पाएर उसलाई धेरै खुसी लाग्यो। त्यति बेला नै उसको छोरा क्लाउन पनि त्यही आइपुग्यो। उसले आफ्नो बाबुलाई भन्यो, समुद्रको डरलाग्दो आँधीबेरी र बादलको गर्जनबीच मैले एकजना भलादमी जसले आफ्नो नाम एन्टिगोनस बताएका थिए, मद्दतका लागि चिच्याइरहेका थिए। उनको काँधमा भालुले घाउ बनाइदिएको छ। उनलाई झम्टेर आफ्नो भोजन बनाउन खोज्यो। त्यस बच्चीलाई पाएर ऊ खुसी त थियो, तर जब उनले तिनलाई क्लाउनको नजिकै राखेर थैली खोले, त्यसमा त स्वर्ण मुद्रा भएको देखेर ऊ खुसीले गदगद भयो। छोरासँग भन्यो, हेर यी सुन्दरी छोरीलाई, यो कुनै ठुलो घरानाकी छोरी हुनुपर्छ। रुपियाँको थैलीले उसलाई रातारात धनी बनाइदियो। यस प्रकार अप्सराहरूको भविष्यवाणी पनि पूर्ण रूपमा साँचो भयो। भेडा खोज्न छाडेर गोठालो अब आफ्नो घरतिर लाग्यो, तर छोरो क्लाउन चाहिँ उसको साथ दिनुको साटो भालुद्वारा घाइते पारेको व्यक्तिलाई हेर्न गयो। उसले आफ्नो बाबुसँग भन्यो, भालुले खाइसकेपछि यदि एन्टिगोनसको शरीरको केही भाग बाँकी रहेको रहेछ भने म त्यसलाई चिहान बनाएर गाडिदिन्छु। त्यस सत्कर्मका लागि गोठालोको छोरो आफ्नो हात अगाडि बढाउन चाहन्थ्यो। राजा लियोन्टिसको रिसको शिकार भएको एन्टिगोनसले संसार छोडिसकेको थियो। त्यसैगरी राजाको रिसबाट बच्नका लागि सिसिली छोडेर भागेको क्यामिलोको समय बोहेमियामा बस्दा बस्दै 15 वर्ष बितिसकेको थियो। उनी बुढो भइसकेका थिए। राजा लियोन्टिसले मसँग पनि सम्झौताको खबर पठाएका थिए। आफ्नो पुरै परिवार सकिएर अब उनी दिक्क भइसकेका थिए। तर म पनि आफ्नो छोराका कारण कम दुखी छैन। कृपया अहिले मलाई सहयोग गर्नुहोस्। सिसिली जाने इच्छालाई छोड्नुहोस्। उनले मसँग आफ्नो छोरा फ्लोरिजलको विषयमा सोधपुछ गर्न प्रारम्भ गरे। बुढाले उनलाई बताए, 3 दिन अघि मैले तपाईँको छोरालाई देखेको थिएँ। अब उनी राजकाजमा पनि त्यति धेरै समय लिँदैन। राजाले उसँग सोधे, फ्लोरिजल प्रायःजसो एउटा गोठालोको घरमा आउने जाने गर्छ। ती दुईजनालाई नै के थाहा, सिसिलीका राजाकी अभागिनी छोरी यस गोठालोको घरमा पालिएर रूपवती तरुनी भइसकेकी छन्। राजदरबारबाट केही दिनदेखि उनी गायब भएकोमा सबै चिन्तित थिए। यी दुईजनालाई थाहा थिएन कि युवराज कहाँ बस्दछन् र के गर्दछन्। गुप्तचरले राजालाई सूचना दिएका थिए, युवराज एउटा गोठालोको घरमा आफ्नो समय बिताउँछन्। रिपोर्ट अनुसार त्यो गोठालो पहिले गरिब थियो, तर अब अहिले ऊ धेरै धन सम्पत्तिको मालिक भएको छ। उसकी एउटी अद्वितीय सर्वगुण सम्पन्न सुन्दरी छोरी छन्। राजाको अनुमान थियो त्यही छोरी नै युवराजकी आकर्षणको केन्द्र हुन्। राजाले क्यामिलोसँग भने, हामी दुईजना आफ्नो भेष बदलेर गोठालेको घर जाउँ, उसैसँग कुराकानी गरेर वास्तविकता पत्ता लगाउँ। गोठालोको घरमा त्यस दिन धेरै ठुलो भोज र उत्सव थियो। त्यस खुल्ला भोजमा अरू मानिसहरूसहित गोठालाकी छोरी पर्डिटाका साथ युवराज फ्लोरिजल पनि थिए। दुवैजना आफ्नो योजनामा व्यस्त थिए। यो सुअवसर थियो यी दुवैलाई एकअर्कासम्म सम्बन्ध गाँस्ने। पर्डिटा निकै सजीसजाउ थिइन्। फ्लोरिजल खुसीले लट्ठ परेर बगैँचाकी मालिनी भन्दै उनको प्रशंसा गरिरहेका थिए। बिचरी पर्डिटा लाज शरमले गर्दा किन बोल्थिन्, तर पनि उनले भनिन्, तपाईँले साधारण कपडा लगाउनु भएको छ, तर मलाई पनि सही सजाउ पार्नु भएको छ। आफ्नो आशंका व्यक्त गर्दै पर्डिटाले युवराजसँग भनिन्, संयोगवश यदि तपाईँ यता आएकै बेला तपाईँको बुवा यहाँ आइपुग्नु भएमा के होला? तपाईँले त्यस्तो नराम्रो कपडा लगाएको देखेर के भन्नुहोला? यस्तो भेषमा म उहाँको अगाडि कसरी पर्न सकौँला? युवराजले उनलाई सान्त्वना दिँदै भने, ठुला ठुला देवताहरूले पनि प्रेममा परेर आफ्नो रूप बदलेका थिए। मैले पनि प्रेम याचनाका लागि यो पोसाक लगाएको छु। त्यसमा डराउनु पर्ने कुरा नै के छ? पर्डिटाले जवाफ दिइन्, राजाको अगाडि तपाईँको दाल गल्दैन। उनको इच्छाअनुसार नै तपाईँले विचार परिवर्तन गर्नुपर्छ। युवराजले उनलाई आश्वस्त पारे, म तिमीलाई आफ्नी बनाउँछु, उदास हुनुपर्ने कुनै आवश्यकता छैन। युवराजले भने, तिम्रा पाहुनाहरू आउने लागेका छन्, खुसी भएर उनीहरूको सम्मान गर। संयोगवश यति नै बेला राजा र क्यामिलो भेष बदलेर त्यही गोठालो कहाँ आइपुगे। गोठालोले छोरीलाई सम्झाए, तिमी पनि सबैजनालाई त्यसै गरी स्वागत गर जसरी मेरो श्रीमतीले गर्ने गर्थिन्। उसले भन्यो, उनी स्वयं आफै मान्छेको काम गर्थिन्। उनी स्वयं आफै भान्सेको काम गर्थिन्, नाचगान पनि गर्थिन् र सबैको स्वागत सत्कार पनि।
लाजलाई त्यागेर तिमी पनि उहाँहरूको स्वागत सत्कार गर। उहाँहरूको शुभकामनाबाट तिम्रो श्री वृद्धि हुनेछ। बाबुको निर्देशनअनुसार पर्डिटाले सबैभन्दा पहिले राजा पोलिक्सनिज र क्यामिलोको सम्मान गरिन्। उनले भोजमा सामेल हुनका लागि उनीहरूलाई आग्रह गरिन्। राजाले उनको रूप र सौन्दर्य अनि शालीनताको तारिफ गरे। यस्तो जङ्गलमा त्यस्तो अनौठो फूल आश्चर्यको कुरा थियो। आगन्तुकहरूसँग कुरा गरिसकेपछि पर्डिटा आफ्नो प्रेमीसँग कुराकानी गर्न गइन्। राजकुमार पर्डिटाको नाचगानको प्रशंसा गर्न थाले। उनले भने, तिमीले जे गर्छौ त्यो शाही ढङ्गको हुन्छ। ती दुईजना आपसी प्रेमले भरिएका कुरा गरेको, एकअर्काको हात समातेर नाचेको, एकअर्कालाई उत्साहित पारेको र भविष्यमा एकअर्काबाट नछुटिने बाचा गरेको राजा स्वयंले देखेर सुने। राजालाई आश्चर्य लागिरहेको थियो, यस्तो सानो घरमा जन्मेकी यस केटीमा त्यस्तो विशिष्टता र शालीनताको वास्तविकता के हो? यस्तो लागिरहेको थियो कि यो केटी कुनै उच्च कुलमा जन्मेकी हुनुपर्छ। यी दुवैजनालाई नाचेको देखेर राजाले गोठालोसँग त्यस युवकका बारेमा सोधपुछ गरे। फ्लोरिजलले आफ्नो नाम डोरिक्लज राखेका थिए। त्यस युवकले आफूलाई एउटा ठुलो खानदानको छोरा हुँ भनेर विश्वास पारेका थिए। त्यही कुरा बुढो गोठालोले पनि राजालाई बताइदिए। उनले यो पनि भनिदिए कि त्यो युवकले मेरी छोरीलाई धेरै माया गर्छ। त्यस समय फेरि लगाउने मानिस आफ्नो सामानको प्रशंसामा गीत गाउँदै त्यहाँ आइपुग्यो। आफ्नो प्रेमिकाहरूलाई उपहार दिनका लागि ती युवकहरूलाई सामान खरिद गर्नका लागि सिफारिस गरिरहेको थियो। अनि राजाले आफ्नो छोरालाई बोलाएर भने, के कारणले हो तिमी न त भोजप्रति मन लगाइरहेका छौ, न त आफ्नी प्रेमिकाका लागि अनेक उपहार खरिद गरि नै रहेका छौ? भने, म त आफ्नो जवानीमा आफ्नी प्रेमिकालाई त थुप्रै उपहार खरिद गरिरहेको हुन्थेँ। उपहार नदिएपछि तिम्रो प्रेमिकाले कि त तिम्रो खरिद गर्ने सामर्थ्य रहेनछ कि त प्रेमिकालाई दिने मन नै रहेनछ भन्ने ठान्ने छिन्। राजाले यस्तो भेष बदलेर गएका थिए कि यस कुराकानीको सिलसिलामा उनको छोराले उनलाई पहिचान गर्न नै सकेन। उनले बडो सहज रूपमा जवाब दिए, मेरी प्रेमिकाले यस्ता सानातिना कुराहरूलाई त्यति धेरै महत्त्व दिन्नन्। उनको प्रिय वस्तु त मनमा छ, जुन मैले समर्पित गरिसकेको छु। हो, पूर्ण रूपमा उनलाई दिन भने अझै बाँकी नै छ। युवकले राजासँग यो पनि भने, तपाईँ र तपाईँका साथीलाई पृथ्वी र आकाशको रूपमा साक्षी राखेर म भन्छु, मेरा लागि कुनै पनि वस्तु या कुनै पनि पद र सम्मानले कुनै महत्त्व राख्दैन। उनलाई म सबै थोक अर्पण गर्न तयार छु। उनको कुरा सुनेर गोठालाले आफ्नी छोरीको सल्लाह लिएर दुवैजनाको हात मिलाइदिएर कन्यादान गरिदिए। उनले दुलालाई उपयुक्त दाइजो दिने कुरा पनि भने। यस शुभ घडीमा साक्षी थिए राजा र क्यामिलो। अब राजा धेरै बेरसम्म चुप लाग्न सकेनन्। एउटा गोठालेकी छोरीसँग उनको छोराले बिहे गरोस्, यो कसरी सहन सकिन्छ? आफ्नो छोरासँग उनले सोधे, के तिम्रो बाबु छन्? के उनलाई तिम्रो यो बिहेको कुरा थाहा छ? साहसी युवकले उत्तर दियो, मेरा बाबु त छन्, तर उनलाई यो बिहेको बारेमा केही थाहा छैन, न त पछि पनि थाहा नै पाउनेछन्। राजा र गोठालो दुवैले उनलाई सम्झाए, यस कुराको जानकारी बाबुलाई दिनुपर्छ। तर त्यस युवकले त्यसो गर्न पुरै इन्कार गरिदिए। अब उनी विवाह बन्धनमा बाँधिन चाहन्थे, अरू कसैको कुरा सुन्न तयार थिएनन्। अब राजाले आफ्नो वास्तविक रूप देखाउँदै यो बिहे हुन नदिने घोषणा गरे। उनले उपस्थित युवा युवतीहरूले उनीहरूका बाबुआमा सबैलाई गाली गरे। उनले आफ्नो छोरालाई यहाँसम्म भने कि तिमीलाई त मेरो छोरा भन्न पनि लाज लागिरहेछ। तिमी त मेरो राज्यको उत्तराधिकारी हौ, तर तिमी एउटा गोठालोकी छोरीसँग बिहे गर्न लागिरहेका छौ। उनले केटीसँग भने, तिमीले जुन केटालाई आफ्नो रूप र सौन्दर्यबाट मोहित पारेकी छौ, त्यो राज खानदानबाट बिग्रेको केटा हो। राजाले ती केटीका बाबुलाई पनि मृत्युदण्ड दिने धम्की दिए। आफ्नो छोरालाई सावधान गराउँदै राजाले भने, यदि तिमीले त्यस केटीका लागि मरिहत्ते गर्छौ या त्यसको रूप हेर्ने कोसिस गर्छौ भने तिमीलाई उत्तराधिकारीबाट वञ्चित गरिनेछ। उनले छोरालाई आदेश दिए, मसँगै राजदरबार हिँड। गोठालोको क्रियाकलापदेखि उनी दुखित त थिए, यद्यपि उनले गोठालोलाई आफूले भनेर सजायबाट मुक्त गरिदिए। तर केटीलाई चेतावनी दिँदै भने, तिमी कुनै गोठालोसँग बिहे गर्न लायक छौ। यदि युवराजलाई मोहित पारेर आफ्नो बसमा राख्ने कोसिस गर्न थाल्यौ भने तिमीलाई सजाय हुनेछ, मृत्युदण्ड। यसो भनेर राजा रिसाएर बाहिर भए। पर्डिटाले युवराजसँग भनिन्, अब तपाईँ आफ्नो राजपाट सम्हाल्नुहोस्। मेरो रानी हुने सपना सकिसकेको छ। म आफ्ना पशुहरूको दुध दुहुनेछु र आफ्नो जीवनभरि भाग्य सम्झेर रोइरहनेछु। 83 वर्षका गोठालो बुढा त यस घटनाबाट उसै निराश भइसकेका थिए। मृत्यु बाहेक उनलाई कतैबाट पनि अब शान्ति पाउने सम्भावना देखिरहेका थिएनन्। दुखी मनले उनले युवराजलाई भने, तपाईँले त मेरो जीवनलाई नै चौपट पारिदिनु भयो। छोरीलाई थाहा थियो तपाईँ युवराज हुनुहुन्छ, तर पनि उसले तपाईँसँग प्रेम गरेर मेरो इज्जत माटोमा मिलाइदिए। अझै पनि युवराज आफ्नो निर्णयमा अडिग थिए। उनले भने, केही ढिला हुन सक्ला, तर यस कामबाट टाढा हुन मलाई सम्भव छैन। जुन कदम मैले चालेको छु त्यसबाट म पछि हट्नेवाला छैन। उनले भने, चाहे मलाई उत्तराधिकारीबाट वञ्चित गरियोस्, तर म आफ्नो प्रेमको बलिदान गर्न सक्दिनँ। क्यामिलोले युवराजलाई शान्त पार्दै उनलाई सल्लाह दिए, यति बेला तपाईँ बाबुको अगाडि नपर्नु नै राम्रो हुन्छ। तपाईँले उनको रिसलाई त चिन्नुभएकै छ। फ्लोरिजलले बोले, मैले यी युवतीसँग जुन कसम खाएको छु त्यो पुरा गर्नका लागि म बोहेमिया त के सारा संसारकै सम्पत्ति पनि त्याग गर्न सक्छु। अब म बाबुको अगाडि नपरी समुद्रको शरणमा जान्छु, तर अहिले भविष्यको बारेमा केही भन्नु उचित हुन्छ न त आवश्यक नै। क्यामिलोले देखे केटा आफ्नो जिद्दीमै अडिग छ र राजा पनि त्यही केटीसँग बिहे गर्न दिँदैनन्।
पारिवारिक विघटनको यस स्थितिमा उनले राजाको छोरालाई त्यस किसिमको सहयोग गर्ने प्रस्ताव गरे जस्तो उनले उनका बाबुलाई दिएका थिए। उनले युवराजलाई सिसिली प्रस्थान गर्नका लागि सल्लाह दिए, भने त्यहाँ तपाईँको बिहे पनि हुनेछ र राजा लियोन्टिजले तपाईँको धेरै आदर सत्कार पनि गर्नेछन्। उनको संरक्षणमा तपाईँ सुखी जीवन बिताउन सक्नुहुनेछ। युवराजको आफ्नै समस्या थियो, उनी सिसिलीका राजासँग कसरी भेट्न सक्थे, उनलाई के भन्ने? त्यसको समाधान पनि क्यामिलोसँग थियो। उनले भने, तपाईँले सिसिलीका राजासँग भन्नु कि मेरा बाबु बोहेमियाका राजाले मलाई तपाईँलाई सम्झना गरेर तपाईँको मन हल्का पारिदिनुको लागि पठाउनु भएको हो। उनले भने, राजासँग कुन बेला कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई लेखेर दिन्छु। क्यामिलोले एउटा चिठीमा लेखेर फ्लोरिजललाई दिए। युवराजले उनको कुरा त माने, तर उनको वेशभूषा र ठाँटमाट बोहेमियाका राजकुमार अनुरूप नभएर उनी दुखी थिए। त्यस स्थितिमा उनी सिसिलीका राजाको अगाडि कसरी पर्न सक्लान्? दयाको लागि क्यामिलोसँग यसको पनि उपाय थियो। उनले भने, मेरो सारा सम्पत्ति सिसिलीमै रहेको छ, तपाईँले त्यसको उपयोग गर्नु। तपाईँले न त कुनै कुराको चिन्ता लिनुपर्छ, न त कुनै लाज नै मान्नुपर्छ। क्यामिलो धेरै नै अनुभवी, व्यवहार कुशल र अवसरको उचित उपयोग गर्ने उपकारी व्यक्ति थिए। उनले देखे आटोलिकस सामुन्ने नै उभिएको रहेछ। यो यस्तो बदमास चोर थियो कि आँखा झिम्काउँदैमा सबैको खल्ती रित्तो पारिदिन सक्थ्यो। ऊ फेरि लगाउने काम गर्थ्यो, तर उसको आम्दानीको माध्यम थियो अरूको खल्ती रित्तो पार्नु। बुढो गोठालोको घरमा भोज हुँदा आएका पाहुनाहरू धेरैको खल्ती रित्तो पारेर उसले थुप्रै रकम उडाइदिएको थियो। क्यामिलोले उसँग भन्यो, तिमी आफ्नो कपडा युवराजसँग साटेर आफ्नो भेष बदल। त्यो बदमास त्यसो गर्न त चाहँदैन थियो, तर त्यहाँबाट निस्केर जाने कुनै उपाय पनि थिएन। क्यामिलोले उसमाथि दबाब दिएका कारण उसले यो काम गर्यो। क्यामिलोले सोचे, त्यसको पहिरन लगाएपछि युवराजलाई कसैले पनि चिन्दैनन् र उनको खल्तीमा केही भए पनि रकम आउँछ। क्यामिलोले पर्डिटालाई सल्लाह दिए, कतै झाडीको पछाडि गएर तिमी युवराजको क्याप टाउकोमा लगाऊ, मुख ढाकेर कपडा बदल ताकि तिमीलाई कसैले चिन्न नसकोस्। क्यामिलोले तय गरे, म राजालाई यी प्रेमीहरू भागेर जान लागेको खबर दिनेछु र यो पनि बताउनेछु कि उनीहरू कहाँ गएका छन्। म राजालाई उनीहरूको पछि पछि लागेर पुग्नुपर्छ भनेर राजी गराउँछु अनि म आफू पनि राजासँगै जानेछु, किनकि स्वदेश फर्कने मेरो पनि ठुलो इच्छा छ। बुद्धि कुनै पनि व्यक्ति विशेषको दाइजो हुन सक्दैन। मौकामा जसले ठिक निर्णय गर्दछ, सोही अनुसार काम गरेर सफलता पाउँछ, उसैलाई बुद्धिमान मानिन्छ। बुढो गोठालोलाई राजाको रिसबाट बचाउनका लागि उसको छोरा क्लाउनले एउटा उपाय सोच्यो। उसले आफ्नो बाबुलाई सल्लाह दियो, तपाईँ राजा कहाँ गएर भनिदिनुहोस् कि ती छोरी तपाईँको रगत मासुबाट जन्मेकी होइनन्। जब पर्डिता मेरी छोरी नै होइन भने उसले गरेको अपराधका लागि म किन सजाय भोगौँ? उसले यो पनि भन्यो कि तपाईँले जे जस्तो गोपनीय वस्तु उसै छाडेकी केटीसँग पाउनुभएको थियो त्यसलाई पनि राजाको अगाडि राखिदिनुहोस्। स्वर्ण मुद्राको थुप्रो देखेर राजाको पनि आँखा खुल्नेछ। जब गोठालो महलतिर गइरहेका थिए अनि बाटोमा भेटघाट त्यही बदमास आटोलिकससँग भयो, जसले आफ्नो कपडा राजकुमारलाई दिएर उनको कपडा उसले लगाएको थियो। उसले आफ्नो अनुहारबाट नक्कली दाढी हटाएको थियो। उसले यस्तो नाटकीय ढङ्गबाट कुरा गरे कि मानौ ऊ दरबारिया मानिस हो। बदमासले ती दुईजनासँग सोध्यो, तिमीहरू को हो? तिमीहरूसँग के छ? राजा कहाँ किन जान लागेको? उसले उनीहरूलाई भन्यो, यदि मैले चाहेँ भने म तिमीहरूलाई राजासँग भेट गराइदिन सक्छु र तिमीहरूको काम बिगारिदिन पनि सक्छु। फेरि उसले सोध्यो, यो थैली र बाकसमा के छ? गोठालोले जवाफ दियो, यसमा केही गोप्य चिजहरू छन् जसलाई हामी राजालाई देखाउन लागिरहेका छौँ। अब त्यस जाली मानिसले भने, ल हिँड, म तिमीहरूलाई राजाको अगाडि उपस्थित गराइदिन्छु। विश्वास गर, म बाहेक अरू कसैले पनि त्यति राम्रो वकालत गर्न सक्दैन। क्लाउनले बाबुलाई सम्झायो, यो मानिस निकै पहुँचवाला रहेछ, उसैको हातमा सुनको थैली दिनुहोस्। गोठालोले उसलाई सुनको थैली दिँदै भने, मेरो काम गरिदिने हो भने तिमीलाई अरू पनि पैसा दिन्छौँ। बदमासले उनीहरूलाई अघि बढाउँ भनेर यो सोच्न थाले कि यदि यो सुन मैले राजकुमारलाई दिएँ भने त यात्रामा उनलाई धेरै सहयोग हुन्थ्यो। कहिलेकाहीँ बेइमान मानिस पनि राक्षसी व्यवहार छोडेर राम्रो भएर प्रस्तुत हुन पुगेका हुन्छन्। पहिले आटोलिकस राजकुमार कहाँ नै नोकरीमा बसिसकेको थियो, त्यसैले आफ्नो पुरानो मालिकलाई सहयोग गरी उसले आफ्नो काम पनि बनाउन चाह्यो। आटोलिकसले बुढोसँग बहाना बनायो, राजा महलमा छैनन्, आजकल उनी धेरै दुखी भएका छन्, मन बहलाउनका लागि कतै गएका होलान्। सिधा सादा बुढाले उसलाई समर्थन गर्दै भने, हो, राजा आफ्नो छोराको कारणले गर्दा दुखी भएका छन्, किनकि ऊ एउटा गोठालाकी छोरीसँग बिहे गर्न चाहन्थ्यो। बदमासले बुढासँग भन्यो, गोठालो र उसका नाता सम्बन्धी सबैलाई त्यही अपराधमा राजाले सजाय दिनेछन्। बुढाको छोराले पनि कुरो गहिरो पारिदिन्छ। बोहेमियाका राजा त आफ्नो छोराका कारण दुखी भएका थिए, तर सिसिलीका राजा लियोन्टिज आफ्नै पापबाट शोक र पीरमा परेका थिए। उनले आफ्नी सती सावित्री जस्ती सर्वगुण सम्पन्न रानीको अन्त्य गरिदिएका थिए। छोरीलाई निर्जन ठाउँमा छोड्न पठाएका थिए, तर अब अहिले पछुताएर के हुन्थ्यो र? दुईजना पार्षदहरू क्लियोमेन र डियोन जसले अपोलोको देववाणी ल्याएर उनलाई सुनाएका थिए र एन्टिगोनसकी श्रीमती पालिनाको उपस्थितिमा विचार विमर्श भइरहेको थियो। अर्को बिहे गरेर राजाले एउटा उत्तराधिकारी जन्माउन्। डियोन अर्को बिहेका लागि वकालत गरिरहेका थिए, जबकि पालिना अर्को बिहेको विरोध गर्दै थिइन्। उनको भनाइ थियो, हार्मियोन जस्ती श्रीमती राजाले अर्की कहाँ पाउँछन्? उनले याद गराइन्, अपोलोको देववाणीमा भनिएको थियो, जबसम्म निर्जन ठाउँमा छोडिएकी छोरी पाउँदैनन् तबसम्म राजाको वंश शून्य नै रहनेछ। मेरा श्रीमान पनि त्यही छोरीसँगै सकिएका थिए। उनले सभासदहरूसँग भने, तपाईँहरू ईश्वरको आदेश विरुद्ध केही पनि नगर्नुहोस्। यस किसिमको तर्क गरेर पालिनाले राजासँग अर्को बिहे नगर्नका लागि प्रतिज्ञा गराइन्। पालिना कडा मिजाजकी नारी त थिइन् नै, साथै उनी हार्मियोनको निधनको कारण पनि राजालाई नै मान्थिन्। त्यसैले उनी खसरा मसिना कुरा सुनाउन पनि चुक्दैनथिन्। राजा ग्लानीका कारण पश्चातापमा जल्दै थिए। हार्मियोनको सद्गुणहरू सम्झना गरेर दुखी भइरहेका हुन्थे। उनलाई राम्ररी थाहा थियो, उनकै गल्तीले गर्दा सिसिली राज्य उत्तराधिकारी विहीन भयो। मानसिक चिन्ताको यस स्थितिमा रहेका बेला एकजना पार्षद आएर राजालाई खबर दिए, बोहेमियाका राजकुमार आफ्नी अद्वितीय रूपवती श्रीमतीका साथ दरबारमा उपस्थित हुनका लागि उनको आदेश चाहन्छन्। राजाले यो कुरा बुझ्न सकिरहेका थिएनन् कि बिना कुनै राजकीय सम्मान यिनीहरू यहाँ आउनुको वास्तविक कारण के हुन सक्छ। राजकुमारलाई देख्दैमा उनका बाबु पोलिक्सनिजको युवावस्थाको छाया राजा लियोन्टिसको आँखा अगाडि आयो। राजकुमारीलाई देवी भनेर बोलाउँदै उनले भने, यदि मेरो छोरा र छोरी पनि जीवितै रहेका भए उनीहरू दुईजना पनि यस्तै गरी भव्य रूपमा हाम्रो अगाडि आइपुग्थे। उनले राजकुमारसँग भने, मैले आफ्नै मूर्खताका कारण यी दुवैलाई गुमाएर तपाईँको बाबुसँग पनि शत्रुता मोल्न पुगेँ। के गर्नु र, एकपटक तपाईँको बाबुसँग भेटघाट गर्न पाए राम्रो हुन्थ्यो। फ्लोरिजलले राजासँग भने, बाबुले तपाईँलाई अभिवादन गरेर मित्रता गर्ने सन्देश दिनका लागि तपाईँकहाँ हामीलाई पठाउनु भएको हो। राजकुमारले बताए, यी युवती लिबिया देशकी हुन्। उनले यो पनि भने कि सिसिली आइपुग्न साथै आफ्ना सहयोगीहरूलाई स्वदेश फर्काइदिए ताकि हामी यहाँ सकुशलै आइपुग्यौँ भन्ने खबर उनीहरूले बाबुलाई दिउन्। कहिलेकाहीँ परिस्थितिले गर्दा जीवनलाई आश्चर्यजनक मोडमा पुर्याएको हुन्छ। त्यस्तै परिस्थिति राजकुमारको अगाडि पनि उपस्थित भइदियो, जब एकजना लर्डले आएर राजा लियोन्टिजलाई बताए कि बोहेमियाका राजा सहरमा आइपुगेका छन्। उनले यो पनि भनिदिए, उनको छोरा एउटा गोठालाकी छोरीसहित भागेर यहाँ आएका छन्। दुखी राजाले तपाईँसँग बिन्ती गरेका छन्, ती छोरालाई तपाईँले बन्दी बनाइराख्नुहोस्। पोलिक्सनिज अब आफ्नो छोरा र बुहारीको पिछा गरिरहेका थिए। त्यति बेला उनको साथमा पर्डिटाका बाबु र भाइ पनि आएका थिए। राजासँगै क्यामिलो पनि थिए। यो कुरा सुन्दैमा युवराजलाई त यस्तो लाग्यो कि क्यामिलोले उनलाई धोका दिएछन्। लियोन्टिजले युवराजसँग उनको बिहेको बारेमा सोधपुछ सुरु गरे। यस कुरामाथि दुःख प्रकट गर्दै वंश र मर्यादाको ख्यालै नगरी यस युवतीको सौन्दर्यको मोहमा परेर तपाईँले आफ्नो बाबुको स्नेह गुमाउनु भएको छ। सिसिलीका राजाबाट बच्नका लागि भागेर हिँड्नु बाहेक युवराजसँग अरू उपाय नै के थियो र? उनले राजा लियोन्टिससँग अनुरोध गरे, मेरा बाबुसँग तपाईँ मेरै बारेमा वकालत गर्ने कृपा गरिदिनुहोस्। उनले तपाईँको कुरा मानिदिनेछन्। उनको बाबुसँग भेट गराइदिएर त्यस समस्याको समाधान निकाल्ने उद्देश्यले राजकुमारलाई साथ लिएर लियोन्टिस आफ्नो साथी बोहेमियाका राजासँग भेट गर्न जानु पर्यो। दुवै राजाहरूको मिलन अभूतपूर्व नै थियो। दुवैका आँखाबाट आँसु बहिरहेका थिए। मौकाको फाइदा उठाएर त्यस बुढो गोठालोले ती छोरी र उसँग पाएको सम्पत्तिको कुरा उनीहरूलाई सुनायो। थैली खोल्नासाथ अरू सामानका साथसाथै रानी हार्मियोनले लगाएका गहना, गलामा लाउने हार र एन्टिगोनसको एउटा चिठी पनि भेटियो। राजा लियोन्टिसले त्यसलाई ध्यानपूर्वक हेरे। ती छोरीको रूप रङ दुरुस्तै उसकै आमासँग मिलिरहेको छ। उनको व्यवहार पनि गोठालोभन्दा बेग्लै खालको छ। अब उनको मनमा केही शङ्का बाँकी रहेन। ती केटी सिसिलियाका राजाकै छोरी हुन्। राजा खुसीले गदगद भए। छोरी भेटिन साथै अब उनलाई दिवंगत भएकी आफ्नी रानीको सम्झनाले सताउन थाल्यो। उनले बोहेमियाका राजासँग पुराना कुराका लागि माफी माग्न लागे। बोहेमियाका राजकुमारलाई अँगालो हाले। बुढो गोठालोप्रति आभार प्रकट गरे। तर यी खुसीसँगै साथमा एउटा दुःखद समाचार पनि थियो, एन्टिगोनसको निधन। गोठालोको छोराले भन्यो, उसलाई भालुले शिकार बनायो। उसकै औँठी र रुमाल उसको मृत्युको साक्षी थिए। एन्टिगोनसकी श्रीमती पालिनाले ती दुवै चिजलाई चिनिन्। क्लाउनले पनि यो बताएका थिए कि जुन जहाजबाट एन्टिगोनस आएको थियो त्यो पनि आँधीबेरीका कारण टुक्रा टुक्रा भएको थियो। लोग्नेको निधनबाट पीरमा डुबेकी पालिनाले पार्डिटालाई अँगालो हालिन्। यो सोचेर प्रसन्न भएकी थिइन् कि देववाणी साँचो साबित भयो। पार्डिटाका साथ सबैजना पालिनाको घरमा पुगे, जहाँ इटलीका कलाकार जुलिया रोमेनाद्वारा बनाइएको दिवंगत रानी हार्मियोनको मूर्ति पनि थियो। यस मूर्तिले रानीको विशिष्टता वा खुबीलाई झल्काएको थियो। पालिनाले दुवै राजाहरू, नवदम्पति क्यामिलो तथा अन्य लर्डहरू सबैलाई पुरै ग्यालरी देखाइदिन्, तर हार्मियोनको मूर्ति कहाँ कतै देखिएन। पालिनाले हार्मियोनलाई छुट्टै पर्दा पछाडि लगेर राखिदिएकी थिइन्। पालिनाले बडो चलाकीपूर्वक पर्दा हटाइन्। त्यस सजीव मूर्तिलाई देखेर राजा आत्मविभोर भए, तर मूर्तिको अनुहारमा चाउरी परेको देखेर राजा अचम्म मानिरहेका थिए। पालिनाले उनलाई बताइदिइन्, कलाकारले ती 16 वर्षे रानीको अनुहारमा हुनेवाला परिवर्तनका बारेमा समेत सटिक मूर्ति बनाइदिएका छन्। रानीको रूप देख्दैमा राजाले उनीमाथि गरेको दुर्व्यवहार सम्झेर पश्चाताप गर्न थाले। घुँडा टेकेर छोरीले आमासँग आशीर्वाद मागिन्। उनले भनिन्, यहीँ बसेर आमालाई हेरिरहँ जस्तो लाग्छ। आमाको सान्निध्य पाएर खुसी भएको छु। जब उनले आमाको हात चुम्न चाहिन् अनि त्यसलाई पालिनाले रोकिदिइन्। उनले भनिन्, अहिले मूर्तिको रङ भर्खरै लगाएको छ, त्यसलाई छुनाले बिग्रन्छ।
अब म मूर्तिको पर्दा लगाइदिन चाहन्छु, अन्यथा तपाईँहरू यस्तो सजीव मूर्तिबाट मानवीय क्रियाकलापको उपेक्षा गर्न थाल्नुहुन्छ। यदि तपाईँहरू यो मूर्तिलाई देखेर यति धेरै विचलित हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएको भए त म यसलाई देखाउने नै थिइनँ। यस दौरानमा राजालाई अनुभव भयो, यो मूर्तिले पनि सास फेरिरहेछ, त्यसको नसामा पनि रक्त सञ्चार भइरहेको छ, त्यसको आँखामा गति छ। राजा त्यसलाई चुम्बन लिनका लागि बेचैन थिए, तर पालिनाले त्यसमा लगाएको ओठको रङ पनि गिलो छ भनेर रोकिन्। तपाईँको ओठ पनि रङ्गिएला, अब म पर्दा लगाइदिन्छु। तर राजा त्यस मूर्तिलाई आफ्नो आँखाबाट टाढा राख्न चाहँदैनथे। मूर्तिको रहस्य धेरै बेरसम्म छिपाइराख्न सम्भव थिएन। त्यसैले पालिनाले राजासँग भनिन्, कि त तपाईँ यहाँ यसलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्, होइन भने तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, अन्यथा यहाँ त्यस्तो कुनै नसोचेको घटना हेर्नका लागि तयार भएर बस्नुहोस् जुन चाहिँ जादुगरले मात्र देखाइदिन सक्छ। उनले भनिन्, म यस मूर्तिलाई चलेको देखाइदिन सक्छु, मञ्चको तल ल्याएर तपाईँसँग हात मिलाउन लगाइदिन सक्छु, तर तपाईँले यसलाई नचाहिँदो कुरा हो भन्ने भन्न पाइँदैन र मसँग दैवी शक्ति रहेछ भन्न मिल्दैन। उनले भनिन्, तपाईँहरू सबैजना चुपचाप उभिराख्नुहोस्। अब सुमधुर सङ्गीतका साथ त्यस मूर्तिलाई सम्बोधन गर्दै पालिनाले त्यसलाई चल्न, तल झर्न र आफ्नो सजीवता प्रकट गर्न आग्रह गरिन्। बस, मूर्ति चल्न थालिहाल्यो। उनीहरू सबै कहाँ आयो। अब पालिनाले राजालाई उसँग हात मिलाउनका लागि भनिन् अनि उनले हार्मियोनलाई अँगालो हाले। उनलाई लाग्यो, यो ढुङ्गाको मूर्ति पनि तातो छ, यो पनि जीवित जस्तो छ। उनी अक्क न बक्क परिरहे। रानीले पनि उनलाई अँगालो मारिन्। पालिनाले पर्डिटालाई घुँडा टेकेर आफ्नी आमासँग आशीर्वाद लिन र प्रार्थना गर्नका लागि भनिन्। उनले हार्मियोनलाई बताइदिइन्, हेर्नुहोस्, तपाईँकी छोरी भेटेकी छन्। आमा अब धेरै बेरसम्म रोकिरहन सकिनन्। उनले आफ्नो वास्तविक स्वरूप देखाइदिइन्। उनले भनिन्, पालिनाबाट देववाणीको कुरा सुनेर छोरीलाई फेरि भेट्न सकिने आशा राखेर मैले आफूलाई पनि जीवितै राखेकी थिएँ। पालिनाप्रति आभार प्रकट गर्दै राजाले उनीसँग भने, म तिमीलाई तुरी बनाएर छोड्दिनँ। तिमीले मलाई पत्नी देऊ, म पनि तिमीलाई पति दिनेछु भन्दै क्यामिलोको हात समातेर दुवैलाई पति पत्नीको रूपमा जिन्दगी बिताउने व्यवस्था मिलाइदिए।